गृहमन्त्री रामबहादुर थापा बुधबार संसदमा समसामयिक विषयमा सांसदहरूका प्रश्नमा सामना गरिरहेका थिए। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसदहरूले गृहमन्त्रीसँग निर्मला पन्त बलात्कार र हत्या प्रकरणबारे प्रश्न केन्द्रित गरिरहँदा सत्तारूढ नेकपाका सांसद महेश बस्नेतले एउटा पृथक सवाल उठाए। आफ्नै पार्टीका गृहमन्त्रीसँग उनले उठाएको प्रश्नको घेरामा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल परेका छन्। प्रश्न उत्तर सत्रमा सहभागी हुँदै सांसद बस्नेतले भने, तत्कालीन एसपी डिलीराज विष्टलाई बर्खास्त गरेर अनुसन्धान अगाडि बढाएकोमा म धन्यवाद दिन चाहन्छु। विष्टलाई एसपी बनाएर त्यहाँ राखिरहने नेतृत्वका साथीहरू को को हुन्, अनुसन्धान उतातिर केन्द्रित गर्न आग्रह गर्दछु। कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कार र हत्याको अनुसन्धानमा गम्भीर त्रुटि गर्ने एसपी डिलीराज विष्टलाई सरकारले बर्खास्त गरिसकेको अवस्थामा सत्तारूढ दलका सांसदबाट प्रहरी नेतृत्वमाथि छानबिन गर्न आग्रह आएको छ। 2075 वैशाख 21मा एसपीहरूको सरुवा हुँदा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले विष्टको काज थमौती गर्दै कञ्चनपुरमै राखेका थिए। पूर्व उद्योग मन्त्री बस्नेत प्रधानमन्त्री केपी शर्मा ओली निकट हुन्। उनले एसपी विष्टलाई कारवाही गरेकोमा गृहमन्त्रीलाई धन्यवाद समेत दिए। संसदमा बोल्ने क्रममा बस्नेतले एसपी डिलीराज विष्टलाई दिलीप सिंह विष्ट भनेर सम्बोधन गरेका थिए। 2074 पुसमा प्रदेश प्रहरी कार्यालय प्रदेश 6 सुर्खेतबाट काज सरुवा भएर विष्ट कञ्चनपुरको नेतृत्व सम्हाल्नु पुगेको थिए। तत्कालीन प्रहरी महानिरीक्षक प्रकाश अर्यालले उनलाई काजमा खटाएका थिए। नयाँ प्रहरी महानिरीक्षकमा खनाल आएपछि 2075 वैशाख 21मा 69 एसपीको एकैपटक सरुवा भयो, तर एसपी विष्ट काज थमौती गर्न सफल भए। उनलाई काज थमौती गर्ने पत्रमा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले हस्ताक्षर गरेका छन्। प्रहरी नियमावली अनुसार एसपीसम्मको सरुवा अधिकारी प्रहरी महानिरीक्षकमा निहित हुन्छ। सांसद बस्नेतको सरोकारलाई गृहमन्त्री रामबहादुर थापाले संसदबाटै जवाब दिएका छन्। प्रहरी नेतृत्वमाथि अनुसन्धान गर्नेबारे सरकार जानकार रहेको उनको भनाइ छ। डिल्लीराजका विषयमा सरकार गम्भीर छ, अवगत छ, त्यो दिशातिर सरकारले आवश्यक कदम उठाएको छ, गृहमन्त्री थापाले भने। सत्तारूढ दलका सांसद र गृहमन्त्री थापाबीचको सवाल जवाफले गम्भीर प्रश्न खडा गरेको छ। के निर्मला पन्त प्रकरणमा सरकारले प्रहरी महानिरीक्षक खनालमाथि अनुसन्धान गर्न लागेको हो?